आफ्टर सो मेनी डेज गाडी कुदाएको मेरो फुपू है, सुनिता मिरिक गढी ग्राउन्ड हो त्यो। ल अबदेखि चाहिँ 3 महिना ए सरी 20 दिन 22 दिनको लागि चाहिँ यो प्रिय मेरो घर चाहिँ जाँदैछु है। यहाँ चाहिँ केटाहरू अब चाहिँ लाग्ने हो काँक्रेभित्ता है। यस्तो छ यहाँ छ सन्तोष, ठिकै छ सन्तोष भएर चाहिँ अब चाहिँ लाग्ने हो। ठिकै छ केटा, ठिकै छ नि हो।
एकदमै रमाइलो बसेको मनोज दा, तपाईँलाई अब धन्यवाद त भन्नु अब कम्ती हुन्छ होइन दाइलाई।
धन्यवाद त पर्दैन कि हामी
मनोज दाजु हुन त मलाई धेरै पहिलादेखि उहाँले बनाउनु भएको, तर अब त्यो के भनेर जोडेको थिएन। योपालि चाहिँ एकदमै रमाइलो बसेको।
मनोज दाईलाई धेरै धेरै धन्यवाद होइन। धराने साँच्चैसँग माथि हामीले मान्छे राम्रो भन्ने लाग्छ म चप्पल।
एकदमै मजा
यस्तो गरेर
अब नेक्स्ट टाइम जो जो आउँदाखेरि चाहिँ क्या उहाँ है त्यतिसँग चाहिँ आउने हो है। बातमा दादा मदन
ल।
उदास भइ गएन त।
म है भन्नुहोस् न क्या भ्याउँदै त थिएन। Next time.
एकैपल्टमा घुमिसक्नु हुँदैन क्या, आउने बाहना हुँदैन होइन होइन। ल अब चाहिँ हामी लाग्दैछौँ कर्मथलोदेखि जन्मथलोसम्म चिसो
ए यहाँनिर भन्नुभएको यहाँ त के हो, मैले एकपल्ट भन्यो भने त सबैलाई छोडिदिएको छु यहाँ त।
खाँदैछ। इन्सपायर भएकै पुरा दिने
हामी खाना खाँदैछौँ।
कुरा भएको छ दिदीको, त्यही भएर चाहिँ त्यो कुरा भएकोले।
यो चाहिँ पचाउने ठाउँहरू। यहाँ चाहिँ दार्जिलिङ होटलमा जहिले म आउँदाखेरि यहाँनिर एकछिन स्टप हुन्छु। यहाँ दादा भाउजू खाना खानुहुँदैछ। ल दादा ओके बाई, भाउजू ल बाई बाई, ल आउँछु पछि आइरहन्छु। ल अर्ग्यानिक खाना खानुहोस् दार्जिलिङ होटलको है, नलजाई कम्ती कम्ती खानुहोस् है। ल ल जाउँ ल ल अब चाहिँ भयो
लाग्नु ल दिदी।
त लाग्नु अब कहाँ बस्ने त। ल दार्जिलिङ होटल। हामी चाहिँ यो इन्डिया र नेपालको यो बर्डर यो मेचीपुरमा छौँ अहिले। अब चाहिँ हामी नेपालबाट चाहिँ इन्डिया छिर्न लागेको। अनि यति गर्मी रहेछ, यति गर्मी यहाँ चाहिँ टप भयो। केटाहरूले गर्मी लिएर आएर है यहाँनिर खतरा हुन्छ,
अब हामी पनि खानु।
शान्ति हुन्छ है। ल टिकट यहाँ पनि रहेछ, यहाँ छ। थाहा छ हमको पता है। यहाँनिर चाहिँ सामानहरू चाहिँ यस्तो छ। ठिकै छ होस्।
आप लोगों का आशीर्वाद से ऑपरेशन हो जाए।
केटाहरूले खान्छ भनेर ठिकै छ। ल ल हुन्छ हुन्छ होस्।
हाम्रो यहाँ सरले दादाले यहाँ गाडी चलाउने अरे है, साइमा गाडी।
पुजङ भनेको
ल
के भएछ?
एकछिनै पुग्यो है गाडी भित्र त अढाई घन्टा पनि लागेन।
यस्तै छ जिन्दगीको बोलेरोमा चाहिँ कस्तो आवाज आइरहेको छ। अनि के हो भइरहेको छ त्यतिकै रेकर्ड हुन्छ चिन्ता त्यसलाई स्क्रिनलाई त्यता। आफ्टर सो मेनी डेज गाडी कुदाएको साउन्ड खत्तम भएको छ त। घ्यार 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 सर्भिस गर्ने बेलामा छ है। यो त के भएको?
त्यो त देखाउनुपर्छ भने, त्यो त देखाउनुपर्छ भनेको थिएँ।
होइन पुरै साउन्ड त बिग्रेछ त केटा। गर्मी छ तर मजा आइरहेको छ। दुईटा तिनवटा मौसमको अनुभव भइरहेको छ। अहिले एसी लगाएको चिसो भएर।
कति बेला आइपुग्नु भएको अरे?
अघि आएको 2:30 बजीतिर आइपुग्यो म त आएको। कता कुनमा यहाँ हो होइन?
म अरूलाई प्रेज गर्दिनँ कि आफ्नो फोनको मान्छेले झिल सिल भन्छ होइन, अब के
कुदान्छ।
म के यो चाहिँ म आफू पनि के प्रेस म आफू त्यसै त आउँछ यहाँ बेलुका बेलुका
दामी छ नि यो भाइ। इन्द्रेणी इन्द्रेणी त हेर न लु, दामी फोटो सेसन हुँदैछ दुई भाइको यहाँनिर।
होइन बस
भनेर
आँखा सेन्सिटिभ छ नि त मेरो।
चस्मा लगाउन अन्त मट्टी तेल चस्मा खै। ल मेरो मान्छे मिरिक जाँदैछौँ है, मिरिक आइपुग्यौँ अब। ओ दामी छ यो चाहिँ भ्यू पोइन्ट यति ब्युटिफुल छ यो नेचुरल यो ल्यान्डस्केप, यो थुम्का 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 परेको गढी ग्राउन्ड हो त्यो। हामी पहिला क्रिकेट खेल्थ्यौँ। So beautiful. कस्तो लाग्यो अरे अनिल खान्छ?
म त तर आएको हो कि अब यस्तो नजरले चाहिँ हेरेको थिइनँ।
हो हेरेको थिएन नि त होइन, मजा लाग्यो?
तपाईँको गाउँ हो र यो? तपाईँको गाउँ हो र?
हाम्रो गाउँ त अलिक पर छ नि, यस्तो छ केही किलोमिटर त्यता। ठिकै छ, ठिकै छ प्रबल। मजा आयो होइन?
भन्नुपर्ने कुरा धेरै छ क्या, तर त्यो सकिँदैन भन्नु सकिँदैन यस्तो रमाइलो बसेर घर अहिले पुरा पुरा पुरा।
नयाँ कथाहरू कोरायो भयो है। ल ठिकै छ, नेक्स्ट टाइम
अब कति दिन चाहिँ मलाई म घरमा छु जस्तो हुन्छ क्या, मेरो पोस्टहरू चाहिँ अब आइतबारसम्म छ क्या, फोटो भिडियोहरू क्या आइतबारसम्म
छ है। भाइरल भइरहेको छ प्रबल, भाइरल भइरहेछ भनेको धरानमा खोज्दै होला मान्छेले है, प्रबल भन्ने खोइ भन्दै होला है।
अनि त्यो फोटो हाले हाले गर्नु छ अरे दाले, उयो हाले हाले गर्छ अरे, अर्का सामान जतिकै हाल्छ अरे।
आइतबारसम्म त त्यही हो नि, उतै छु जस्तो क्या।
प्रबल खोइ भन्दै खोज्दै आउँदै होला है। सत्य। घिसिङ दाजु चाहिँ एकदम मल्टी ट्यालेन्टेड, त्यस्तै छोराहरू पनि एकदम ट्यालेन्टेड भएछ हौ, खुसी लाग्यो। यो चाहिँ प्याराडाइज होटलको चाहिँ ओनर है यहाँनिर अहिले होइन, यो चाहिँ भाइहरू छ है। यो चाहिँ एकदम यो भ्यू पोइन्टमा चाहिँ यति दामी यो एसेन्स छ यहाँको, यसरी यो बफे सेट्सहरूमा चाहिँ प्रदान गरिन्छ है। अनि मलाई अर्को कुरो चाहिँ गर्व लागेको कुरो चाहिँ हाम्रो भेगबाट चाहिँ प्रथम होला सायद होइन, यहाँनिर मेरो रहेछ मनोज भन्ने ज्ञानी हुन्छ, यहाँ मनोज भाइ नै रहेछ। ल मनोज भाइलाई चाहिँ फिजिक्समा है केमा अनर्स गर्दैछ? ए एस्ट्रोफिजिक्समा पिएचडी है, डक्टर अफ फिलोसफी।
फिजिक्स, एस्ट्रोफिजिक्समा।
क्या खुसी लाग्यो, एकदम गदगद भयो म त खुसीले होइन, गर्व लाग्यो। अनि राम्रै चल्दैछ है अहिले चाहिँ के अनि कसो अहिले चाहिँ छुट्टीमा कि केमा?
हजुर, ठिकै छ। छुट्टी भन्दा अझ आज एकछिन एक दिन आएको घरमा।
एक दिन है, फेरि जाइहाल्ने।
हजुर।
अनि कसरी चल्दैछ पढाइहरू?
पढाइ चल्दैछ, पेपरहरू लेख्दैछु। बाई डिसेम्बर प्लान गर्दैछु त्यो सक्नु।
सक्ने है?
मेबी नेक्स्ट इयर जुलाईतिर हुन्छ होला मेरो डिपेन्ड छ।
है त्यो उयो चाहिँ डक्टरेट चाहिँ त्यति बेला पाउने है।
हजुर हजुर
ल हामी ग्रान्ड गर्नुपर्छ है डक्टरेट पाएपछि। एकदमै खुसी लाग्यो साँच्चै नै। यो पहाडमा छ है, हाम्रो ठाउँबाट पनि छ होइन, हाम्रो मान्छेहरू पनि केही गर्नु सक्छ भन्ने चाहिँ उदाहरण चाहिँ एउटा कमानको ठाउँबाट होइन, एउटा कमान बस्तीको ठाउँबाट पनि मान्छेहरूले चाहिँ नसोचेको चाहिँ भाइले गर्दैछ, एउटा इतिहास रच्दैछ। एकदम खुसी लाग्यो भाइ। ल बेस्ट अफ लक भाइ।
हजुर हजुर, thank you.
ल ओके भाइ। ल अमर गुरुङको शालिग है, यो चाहिँ भनौँ भन्दाखेरि यसको यो ओपनिङमा पनि म आएको थिएँ। यो चाहिँ यस्तो सरसफाइ हाम्रो टिङलिङमा चाहिँ यो चाहिँ लभ एन्ड सपोर्ट फाउन्डेसनले बनाएको शालिग छ। यस्तो हाम्रो एउटा धरोहर, साङ्गीतिक आकाशको एउटा धरोहर अमर गुरुङ देख्छ त,
ए दा, हाम्रो गाउँमा त देखेँ मैले।
चिन्नेको
देखेँ दा।
कस्तो दामी छ यो ठाउँ चाहिँ। प्रबलहरूको गाउँबाट हो देखिएको। हुनुहुन्छ मेरो फुपू है, सुनिता फुपू, जसले मलाई साहित्यिक क्षेत्रमा चाहिँ मेरो सुरुवाती क्षणमा चाहिँ धेरै सपोर्ट सहयोग गर्नुभएको थियो फुपू है। आरामै हुनुहुन्छ है फुपू। यो चाहिँ प्रबलको आमा फुपू है।
ए तेरि
हामी चाहिँ एकदमै यहाँनिर चाहिँ गफ गर्दाखेरि धेरै रमाइलो हुन्छ। यहाँ प्रेम दाजु हुनुहुन्छ, प्रबलको आमा, प्रबलको फुपू, छेमा है, प्रबलको त छेमा हो नि त है।
छेमा।
मजा आउँछ यहाँनिर, अब भेटेँ खुसी लाग्यो।
तिमी पनि त आउन मलाई खुसी लाग्छ मनोज, अरे पुरा खुसी लाग्छ तिमीसँग त म गर्वित छु नि, एकदम गर्व गर्छु मनोज।
Thank you so much. तपाईँहरूको यो आशीर्वादले राम्रो काम गर्ने अवसर मिलोस्, एकदमै खुसी छु। यस्तो छ प्रबलको यो धनहरू चाहिँ धनहरू चाहिँ यस्तो छ है प्रबलको यो कमाइहरू चाहिँ। धरानबाट हामी लगभग 4-5 बजीतिर आइपुग्यौँ है। अनि अनिर परै बसेको छ। एकदमै रमाइलो भयो धरानको यात्रा। जे होस् धेरै यादहरू हामीले बटुल्यौँ है। अझै कथाहरू धेरै हामीले कोर्यौँ। अब आगामी दिनमा पनि यो कथाहरू निरन्तर बगिरहनेछ र आजको लागि गुड नाइट।